नमस्ते। जीवनमा कहिलेकाहीँ हामी सबैको मनमा गहिरो प्रश्नहरू उठ्छन्, होइन त? जस्तै, आखिर म को हुँ वा यो विशाल ब्रह्माण्डको रहस्य के होला? आज हामी यिनै प्रश्नहरूको उत्तर खोज्न प्राचीन ज्ञानको मुहान उपनिषदहरूको रहस्यमय संसारमा डुबुल्की मार्दैछौँ। यो आफैलाई चिन्ने एउटा अद्भुत यात्रा हुन गइरहेको छ।
तर यो यात्रामा अघि बढ्नु अघि एकछिन रोकिएर सोचौँ त, परम ज्ञान भनेको आखिर के हो? के साँच्चै त्यस्तो कुनै ज्ञान छ जसलाई पाएपछि अरू केही जान्नै बाँकी रहँदैन? हो, यही एउटा प्रश्नले हजारौं वर्षदेखि अनगिन्ती साधकहरूलाई सत्यको खोजीमा डोर्याइरहेको छ।
र यहीँबाट सुरु हुन्छ हाम्रो पहिलो खण्ड, परम ज्ञानको खोजी। यो खोज मानव सभ्यता जत्तिकै पुरानो हो र कतै न कतै यो हामी सबैभित्र लुकेर बसेको हुन्छ।
त्यो परम ज्ञानलाई भनिन्छ ब्रह्मविद्या। यहाँ ब्रह्मको अर्थ हो ब्रह्माण्डको परम सत्य र विद्याको अर्थ हो ज्ञान। तर यो किताब पढेर पाउने जानकारी मात्र होइन है, यो त आफैलाई र यो ब्रह्माण्डको मूल तत्त्वलाई अनुभव गर्ने एउटा विज्ञान हो। भनौँ न, जसरी पानीको एउटा थोपाले आफू सागरकै अंश हुँ भनेर बुझ्छ, ठिक त्यसै गरी।
अब लागौं हाम्रो दोस्रो खण्डतर्फ, उपनिषदहरूको ज्ञान। त्यसो भए यो ब्रह्मविद्याको मूल स्रोत चाहिँ के हो त? हो, यसको जवाफ लुकेको छ हाम्रा प्राचीन उपनिषदहरूमा। उपनिषदहरूलाई वेदान्त पनि भनिन्छ, जसको मतलब हो वेदहरूको अन्तिम र गहिरो सार। ख्याल राख्नुहोस्, यिनीहरू कुनै पूजापाठका विधिविधान सिकाउने ग्रन्थ होइनन्, बरु यी त ती ऋषिहरूका अनुभवका डायरी जस्ता हुन्, जसले गहिरो ध्यानमा डुबेर ब्रह्माण्डका रहस्यहरूलाई प्रत्यक्ष देखे। त्यसैले त यिनीहरू हिन्दू दर्शनको मुटु मानिन्छन्।
अब तेस्रो खण्ड, एक पवित्र संकलन। तर यति विशाल र गहिरो ज्ञानलाई हामी जस्ता साधारण मानिसले कसरी बुझ्ने? सौभाग्यले यो ज्ञानलाई सहज बनाउन एउटा विशेष संकलन तयार गरिएको छ।
त्यो महान संकलन हो 108 उपनिषद ब्रह्मविद्याखण्ड। यो केवल एक पुस्तकको नाम मात्र होइन, यो त ज्ञानको त्यो ढोका हो जसले 108वटा प्रमुख उपनिषदहरूको गहिरो सारलाई एकदमै सरल तरिकाले हाम्रो सामु राखिदिन्छ।
यो अमूल्य ज्ञानलाई हामीसम्म सजिलै पुर्याउने श्रेय पण्डित श्रीराम शर्मा आचार्यजीलाई जान्छ। उहाँले नै यो 424 पृष्ठको ग्रन्थलाई संकलन गर्नुभएको हो, जसलाई युग निर्माण योजना मथुराले प्रकाशित गरेको हो। यी विवरणहरूले के देखाउँछन् भने त्यो अमूर्त आध्यात्मिक ज्ञानलाई पनि एउटा ठोस अध्ययन गर्न सकिने स्वरूप दिएको छ, ताकि हामी सबैले लाभ लिन सकौं।
अब हाम्रो चौथो खण्ड, युग ऋषिको दृष्टि। आउनुहोस्, अब ती महान व्यक्तित्वलाई अझ नजिकबाट चिनौँ जसले यो ज्ञानको ज्योति हामीसम्म ल्याइ पुर्याउनुभयो।
उहाँ हुनुहुन्थ्यो युग ऋषि पण्डित श्रीराम शर्मा आचार्य। युग ऋषि, सोच्नुहोस् त, यसको अर्थ हो आफ्नो समयको लागि मार्ग देखाउने ऋषि। उहाँले आफ्नो सम्पूर्ण जीवन नै हजारौं वर्ष पुरानो ज्ञानको जटिलतालाई सरल बनाएर हरेक व्यक्तिसम्म पुर्याउने महान कार्यमा समर्पित गर्नुभयो। त्यसैले उहाँ केवल एक लेखक मात्र हुनुहुन्न थियो, उहाँ त एक यस्तो मार्गदर्शक प्रकाश हुनुहुन्थ्यो जसले हजारौं वर्षदेखि बन्द रहेको ज्ञानको ताला खोलेर त्यसको भण्डार हामी सबैका लागि सहज बनाइदिनुभयो। उहाँकै प्रयासले आज हामी यो गहन ज्ञानलाई यति सजिलै अध्ययन गर्न सकिरहेका छौं।
र अब हाम्रो पाँचौं र अन्तिम खण्ड, स्वयंलाई जान्ने निमन्त्रणा। यो सबै ज्ञान केवल पढ्न र सुन्नका लागि मात्र होइन, यो त आफ्नो भित्री यात्रा सुरु गर्ने एउटा न्यानो निम्तो हो।
त्यसो भए यो यात्रा कसरी गर्ने त? एकदमै सरल छ। पहिलो कदम ज्ञानको मूल स्रोत अर्थात् उपनिषदहरूलाई चिन्नु हो। दोस्रो, यो संकलित ग्रन्थलाई एक मार्गदर्शकको रूपमा अपनाउनु हो। र अन्त्यमा सबैभन्दा महत्त्वपूर्ण कदम, यसकै प्रकाशमा आफूभित्रको सत्य खोज्न निस्कनु हो।
अन्त्यमा याद राखौं, हामीले बाहिर खोजिरहेका ठूला ठूला प्रश्नहरूको उत्तर कतै टाढा छैन। ती त हामीले अध्ययन गर्ने यही शाश्वत ज्ञानभित्रै लुकेर बसेका छन्। अब प्रश्न यो हो कि के हामी त्यो ज्ञानको गहिराईमा डुबुल्की मार्न तयार छौं?